मलाई पनि एकदमै मन पर्यो तपाईँ है। अनि तपाईँको बोयफ्रेन्ड छ कि छैन?
छैन। मलाई थाहा छ नि म कति प्रिय छु भनेर।
सिङ्गल पनि हुनुहुँदो रहेछ, म पनि सिङ्गल छु है।
झन् राम्रो माया गर्नुभएको हो, त्यसलाई यसै पनि गर्छु।
गुनियो हाङ्ग्रे छारक्वानसी थोबोरी क्राछोसे क्राखिसी होइ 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 गुनियो हाङ्ग्रे छारक्वानसी थोबोरी क्राछोसे क्राखिसी आनिल जामे ठुलिमी गादे जेब म्राङ जिमु तिनीमी आनिल जामे ठुलिमी गादे जेब म्राङ जिमु तिनीमी। को नेपालीमा भन्नुपर्दा चाहिँ अब गुनियो हाङ्ग्रे भनेको गुनियो चोली हैन, गुनियो हाङ्ग्रे छारक्वान्सी भने चाहिँ गुनियो चोली नयाँ लगाएर आनिला जामे ठुलिमी भने चाहिँ अब हाम्रो सोल्टिनी हुन्छ नि।
दर्शकवृन्द नमस्कार, न्युज 24 काठमाडौँ च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामी एउटा म्युजिक भिडियोको, तामाङ सेलो म्युजिक भिडियोको सुटिङ रिपोर्टको लागि गोदावरीमा आएका छौँ। अनि आज हाम्रो सामु गेस्ट हुनुहुन्छ, एकदमै राम्री हँसिली सुषमाजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सुषमाजी, यहाँलाई स्वागत छ।
Thank you so much.
अनि कस्तो फिल भइरहेछ?
एकदमै रमाइलो, राम्रो भइरहेछ कामहरू, एकदम रमाइलो।
रमाइलो भइरहेछ। अनि मुभीमा पनि गर्ने बानी, मुभी र म्युजिक भिडियोमा के कति डिफ्रेन्स पाउनुभएको छ?
मुभी र म्युजिक भिडियोमा धेरै डिफ्रेन्स छ, किन भन्दा अब मुभीमा हरेक हुन्छ नि, अब धेरै स्ट्रगल गर्नुपर्छ। म्युजिक भिडियोमा त अब केटाको पार्ट आउँदा केटी एकछिन भए पनि रेस्ट गर्न पाउँछ। सो I think मलाई चाहिँ मुभी र म्युजिक भिडियोमा डिफ्रेन्ट नै लाग्छ।
डिफ्रेन्ट लाग्छ। यति यति राम्री हुनुहुन्छ है, अनि तपाईँको फ्यानहरू पनि धेरै हुनुहुन्छ। फ्यानहरूको तपाईँलाई के कस्तो कमेन्टहरू आउँछ, केही बताइदिनुहुन्छ?
फ्यानहरूले अहिलेसम्म त पोजिटिभ कमेन्टहरू नै गरेर हुन्छ र सपोर्ट पनि गर्नुहुन्छ। अहिलेसम्म त्यस्तो नेगेटिभ कमेन्टहरू चाहिँ आएको छैन।
आएको छैन। भनेपछि राम्रो कर्म गर्दै जाँदाखेरि फल पनि राम्रो पाइन्छ भन्ने तपाईँ उदाहरण हुनुहुन्छ।
हजुर, एकदम।
मलाई लाग्छ आज सम्पूर्ण सुटिङ युनिट तपाईँको लागि नयाँ हुनुहुन्छ, कलाकारहरू पनि नयाँ हुनुहुन्छ, नयाँ टिमसँग काम गरिरहनु भएको छ। तपाईँलाई केही अप्ठ्यारो हुन्छ नि, केही त्यस्तो केही भएको छ फिल?
खासै त्यस्तो अप्ठ्यारो फिल त भएको छैन, किन भन्दा अब नचिनेसम्म मात्र हो अप्ठ्यारो फिल हुने त। अब चिनजान भइसकेपछि, अब काम गरिसकेपछि बानी परिहाल्छ, आफ्नै टिम हो सबैजना, एकदम सहज भइरहेछ काम गर्नलाई।
ओह, भनेपछि अघि पनि मैले तपाईँलाई जोडेँ है, मान्छे हुनुहुन्छ नि राम्री है, अनि तपाईँको अलिकति पर्सनल कुरा मैले कोट्याउन चाहेँ। यति राम्री हुनुहुन्छ है, मलाई पनि एकदमै मन पर्यो तपाईँ है। अनि तपाईँको बोयफ्रेन्ड छ कि छैन?
छैन।
यो त कसैले विश्वास गर्दैन तपाईँको बोयफ्रेन्ड छैन भन्दाखेरि।
अब यो त सबैले विश्वासै गर्दैन, अब किन भन्दा मलाई थाहा छ नि म कति प्रिय छु भनेर। मतलब यस्तो हो, अब आर्टिस्टहरूलाई जसले पनि बोयफ्रेन्ड छ भने त अभियसली भनिहाल्छ, मलाई मात्र होइन, अब हरेक साथीहरूलाई, लेडिजहरूलाई त झन् अभियसली आइहाल्छ नि त्यस्तो खालको बोयफ्रेन्ड छ, अब हरेक साथीहरू हुन्छ। त्यस्तो छैन अहिलेसम्म त, किन भन्दा एज पनि सानो छ, अझै काम प्रगति गर्नु छ, अझै धेरै बाँकी छ, एज त्यो बाँकी छ, बाँकी छ।
कति वर्ष पुग्नुभयो अहिले?
अहिले म 19मा छु।
19 हुनुहुँदो रहेछ, सिङ्गल पनि हुनुहुँदो रहेछ। म पनि सिङ्गल छु है।
झन् राम्रो।
अनि प्रपोजलहरू कतिको आउँछ तपाईँलाई?
ठिकै, अब
ठिकै मात्रै?
यस्तो अब आइहाल्छ नि, मैले अघि नै भने नि, अब लेडिजहरूलाई, मलाई मात्र होइन हरेक लेडिजहरूलाई, झन् आर्टिस्टहरूलाई त आइहाल्छ नि। अब त्यसलाई चाहिँ नेगेटिभ रूपमा सोच्दिनँ, पोजिटिभ रूपमा सोच्छु। माया गर्नुभएको हो, त्यसलाई यसै पनि गर्छु, खुसी लाग्छ।
अलिकति तपाईँको विगतलाई कोट्याउन चाहे, तपाईँ यो फिल्डमा कसरी इन्ट्री हुनुभयो? अर्थात् तपाईँको सानोदेखिको सोख थियो कि या हुन्छ नि, के कस्तो थियो बताइदिनुहोस् न।
सानैदेखिको सोच भन्दा पनि अब पहिला बच्चामा अलिअलि डान्स गर्थ्यो, अनि त्यसै गरी अब बढी प्रायः चाहिँ म तामाङ सेलोमा अनि आफ्नै कल्चरल मुभीहरूमा पहिला पाइला चाल्यौँ, त्यही भएर अब दाईहरूको थ्रुबाट नै यहाँसम्म छु अहिले।
सबभन्दा फर्स्टमा तपाईँ डेब्यू केबाट गर्नुभएको थियो?
मेरो आफ्नै कल्चरल मुभी थियो, कल्चर हाम्रो हजुर तामाङ मुभीबाट नै म यो फिल्ममा आएको।
कल्चरल मुभी। अनि त्यो दिन सम्झिँदा र आजको दिनसम्म सम्झिँदा के कस्तो भिन्नताहरू पाउनुहुन्छ? आफूले आफूलाई के कस्तो इम्प्रुभ गरे जस्तो लाग्छ?
इम्प्रुभ गर्न त अझै बाँकी नै छ, किन भन्दाखेरि अब पहिला स्टार्टिङमा चाहिँ एकदमै लो नै थियो भनौँ। अब त्यतिखेर त हरेक कुराहरू अब भनौँ न टेक्निकल हिसाबमा मतलब एक्टिङकै वाइजमा केही पनि थाहा थिएन। फर्स्ट फिल्ममा आउँदाखेरि चाहिँ अब एकदमै धेरै लो थियो भनौँ, किन भन्दा एक्टिङमा पनि त्यति धेरै एक्टिभ थिएन र त्यसै गरी हरेक क्यामेराको एङ्गल कसरी बस्नुपर्छ त्यो पनि केही थाहा थिएन। सिकिँदै गयो र यहाँसम्म आइपुग्दाखेरि चाहिँ अलिअलि आफूलाई केही 100मा त्यस्तै 10% जति भनौँ, त्यस्तै अब अलिअलि धेरै धेरै खालको नलेज त छैन, तर पनि अब यो यतापट्टि बस्दा के कस्तो हुन्छ त्यो खालको चाहिँ अलिअलि आफूलाई नलेज भएको छ। सो अझै धेरै बाँकी छ इम्प्रुभ हुनलाई त।
अनि एक्टिङ क्लास, डान्स क्लासहरू केही जोइन गर्नुभएको छ, सिक्नु भएको छ?
छैन सिकेको। अब यस्तो भयो, अब डान्स अलिअलि सिकिन्थ्यो। अब डान्स सिक्दा सिक्दा अब यता कामहरू आइरहेको भएर कामलाई नै बढी फोकस भएर डान्स बढी चाहिँ छैन।
भनेपछि गड गिफ्टेड भनौँ है?
त्यस्तै।
ठिक छ। तपाईँको फ्यामिलीबाट कतिको सपोर्ट थियो र अहिले के कस्तो छ भनिदिनुहुन्छ?
फ्यामिलीबाट एकदमै धेरै सपोर्ट गर्नुहुन्छ।
पहिल्यैदेखि?
हजुर, पहिल्यैदेखि। स्टार्टिङमै अब फ्यामिलीले सपोर्ट नगरे भए त सायद म जाँदैन थियो पनि होला। र मम्मीले दिदीहरूले एकदम धेरै सपोर्ट गर्नुहुन्छ। सपोर्ट गरे अनुसारको यहाँसम्म पनि छु।
ओके, तपाईँको अझै पनि उन्नति प्रगति होस् है। तपाईँको सायद चाँडै अर्को मुभी पनि आउँदैछ।
हजुर, मुभी आउँदै भन्दा नि सुटिङ त दुईवटा भइसक्यो र अब एउटा मुभी एबिना भन्ने छ, हाम्रो तामाङ कल्चरल मुभी हो। अहिले दुबईमा अप्रिल 5 मा सो हुँदैछ।
ओके, तपाईँलाई त्यो मुभीको पनि अनि अहिले भइरहेको म्युजिक भिडियोको पनि र आगामी दिनहरू पनि धेरै धेरै शुभकामना व्यक्त गर्दछु म र हाम्रो च्यानलको तर्फबाट। अनि योभन्दा अझै राम्रो राम्रो कुराहरू भोलिको दिनमा तपाईँको फ्यानहरूले देख्न पाउनुहुनेछ भन्ने मैले पनि आशा गरेको छु र उहाँहरूको पनि आशा होला। अन्त्यमा के भन्न चाहनुहुन्छ?
Thank you so much भन्न चाहन्छु सम्पूर्णलाई र सम्पूर्णलाई पनि thank you so much हाम्रो न्युज 24 काठमाडौँ हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई। फेरि पनि हजुरहरू सामु नयाँ प्रोजेक्ट म्युजिक भिडियो तपाईँहरू सामु छिट्टै नै लिएर आउनेछौँ। प्रतीक्षा गर्नुहोला र आइसकेपछि राम्रो नराम्रो प्रतिक्रिया पनि दिनुहोला भन्न चाहन्छु। धन्यवाद।
Thank you so much. त्यस्तै गरी अहिले हामीसँग हुनुहुन्छ अर्का एकजना गेस्ट, अझ भनौँ आजको सुटिङको सिङ्गर हुनुहुन्छ उहाँ, निमा साङ्गे तामाङजी हुनुहुन्छ। अहिलेको म चाहिँ राइजिङ स्टार भन्न चाहन्छु उहाँलाई। आउनुहोस्, उहाँलाई पनि स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आज तपाईँको गीतको सुटिङ भइरहेछ होइन, अनि लगभग लगभग सकिन पनि आँटेको छ, कस्तो फिल भइरहेछ तपाईँलाई?
एकदम रमाइलो फिल भइरहेछ है। अब लगभग लगभग अब सुटिङको नि अन्त्य हुँदैछ होइन, सकिन लागेछ। त्यसैले एकदम सबैजनाले राम्रोसँग काम गर्नुभयो होइन, सबैले। यसो एकदम खुसी लाग्यो, राम्रो लाग्यो। यसको अब भनौँ न म्युजिक भिडियो राम्रै हुन्छ होला जस्तो लागिरहेछ, जहाँसम्म हुन्छ।
ओके, जसलाई पनि आश त राम्रैको हुन्छ है। तपाईँ आजको यो म्युजिक भिडियोको बारेमा डिटेल्समा भनिदिन सक्नुहुन्छ?
आजको म्युजिक भिडियोको बारेमा चाहिँ यो मेरो गीत चाहिँ यो खासमा 2 वर्ष अगाडि नै बनेको होइन। 2 वर्ष अगाडि गीत रेकर्डिङ गरेर राखेको थियो। यसमा हामी म्युजिक भिडियो गर्छु भन्दा भन्दा अब अरू कामहरूमा बिजी भयो, अरू अरू म्युजिकहरू गर्दै गयो। अनि त्यसपछि अब अहिले आएर फेरि अब हाम्रो अहिले डिरेक्टर सञ्जित भाइले चाहिँ गरिहालौँ दाइ भन्ने कुरो भयो। अनि त्यही भएर हामी लागेर अब यसको शब्द चाहिँ, यो गीतको शब्द चाहिँ मेरो आफ्नै हो होइन। म्युजिक चाहिँ यसमा गोपाल तामाङको छ, यसमा एरेन्ज कुमार लामाको, अनि हामीले यता एरेन्ज चाहिँ कुमार लामाले गरेको होइन। अब यसमा डाइरेक्सन सञ्जित भाइले गर्दैछ अहिले म्युजिक भिडियोमा। यसको मोडलहरू अब निशा तामाङ, त्यसै अब भीम तामाङ लगायत अन्य साथीहरू पनि छ।
भनेपछि मलाई पनि एकदमै अहिले यहाँ माहौल हेर्दा यो एकदमै रमाइलो लाग्यो। अनि तपाईँ अहिले म्युजिक सिकिरहनु भएको छ?
हजुर, अहिले म म्युजिक सिकिरहेको छु होइन। म्युजिक अब नसिकिकन त यतिकै त हुन्न होइन, म्युजिक सिक्नै पर्छ। अब पहिला चाहिँ एकचोटि मैले यस्तो पनि भयो, अब एकचोटि, तर गाउने त मेरो पहिल्यैदेखिको इच्छा, सानैदेखिको इच्छा होइन। अनि मैले एउटा सुरुमा गीत रेकर्ड गर्ने बेलामा चाहिँ खासै सिकेन होइन।
सिकेन। अनि त्यसपछि पछि मलाई त्यो गीतहरू रेकर्डिङ गरिसकेपछि कस्तो फिल भयो भने होइन, म्युजिक अलिकति बुझ्नुपर्ने रहेछ, म्युजिक बुझेरै गर्दा चाहिँ राम्रो हुन्छ भन्ने लागेर अहिले चाहिँ म लगभग 2 वर्ष जति भयो होइन, म क्लासिकल म्युजिक सिक्दैछु अहिले चाहिँ बागबजारमा सिक्दैछु, सिक्दै जानेछु अझ, अब आउने दिनहरूमा अझै राम्रो गर्ने कोसिसमा छु होइन, त्यही हो।
गुरु को हुनुहुन्छ हजुरको?
अहिले मेरो गुरु चाहिँ फिन्जु पाखरिन हुनुहुन्छ, के अरे बागबजार आर्को इन्स्टिट्युटमा के अरे गुरु फिन्जु पाखरिनको साथमा चाहिँ क्लासिकल म्युजिकको एउटा स्टुडेन्ट भएर म पनि सिक्दैछु।
हजुर। हजुर। ओके, अनि तपाईँलाई के लाग्छ नेपालमा गीत गाएर सङ्गीतमा लागेर मान्छे आफू जीवन धान्न सक्छ, सम्भव छ?
सम्भव त अब छैन भनौँ भने अब प्रायः मान्छेहरू लागिरहेछ होइन, म्युजिकमा लागेको मान्छेहरूको पनि अब को चलिरहेकै छ, गरिरहेकै छ होइन सबैले। अब त्यसरी अब जीवन नै धान्न नसक्ने हो भने त अब सबैले यो छोड्ने नै कुरा भइहाल्यो होइन, यस म्युजिकमा लागिराख्नु पर्दैन थियो। तर म्युजिकमा अब लाग्ने एउटा कुरा के हो भने आफ्नो कल्चर जोगाउने हिसाबले पनि लाग्ने भएर अब हामी चाहिँ त्यसरी लागेको भएर होइन, आफ्नो कल्चर जोगाउने हिसाबले नि गर्दाखेरि अब त्यही भएर अहिलेको ट्रेन्ड पनि त्यस्तै चलिरहेछ होइन। अब भनौँ न लोक सङ्गीतकै त अहिले लोकगीतकै त प्राय बजार छ नि त, त्यही कारणले नि जस राम्रो आफूले आफूसँग कला छ भने अवश्य पनि सकिन्छ, आफ्नो कला देखाउने हो होइन, कलाले अब दर्शकले रुचाइसकेपछि त त्यो नहुने भन्ने कुरै हुँदैन नि।
एकदमै अवश्य अवश्य। अब तपाईँलाई आजको गीत अलिकति गुनगुनाइदिन म रिक्वेस्ट गरेँ है त।
आजको गीत हस्।
हजुर।
गुनियो हाङ्ग्रे छार क्वानसी थोबोरी क्राछोसे क्राखिसी, होइ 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 गुनियो हाङ्ग्रे छार क्वानसी थोबोरी क्राछोसे क्राखिसी, अनिल जामे ठुलिमी गादे जेब म्राङ जिमु तिनीमी, अनिल जामे ठुलिमी गादे जेब म्राङ जिमु तिनीमी। धन्यवाद।
मैले गीत बुझ्न चाहिँ केही पनि बुझिनँ, तर एकदमै के भन्ने इन्जोय गरेँ। यसको नेपालीमा केही उल्था गरिदिनुहुन्छ?
यसको नेपालीमा भन्नुपर्दा चाहिँ अब गुनियो हाङ्ग्रे भनेको गुनियो चोली होइन, गुनियो हाङ्ग्रे छारक्वान्सी भने चाहिँ गुनियो चोली नयाँ लगाएर आनिला जामे ठुलिमी भने चाहिँ अब हाम्रो सोल्टिनी हुन्छ नि, सोल्टिनी चाहिँ कति राम्रो भएछ आज त भन्न खोजेको गीतले खासमा।
ओके, ठिक छ, तपाईँलाई सफलताको अग्रिम शुभकामना पनि छ है। अनि यो गीत तपाईँको कति हो गीत हो? मतलब डेब्यू हो कि योभन्दा अगाडि पनि गीतहरू थियो कि?
होइन, मेरो यो गीत चाहिँ यो मेरो सेकेन्ड गीत थियो, यो 2 वर्ष अगाडि गीत हो होइन।
हजुर हजुर
तर अहिले चाहिँ अब मेरो योभन्दा अगाडि नै दुईवटा म्युजिक भिडियो गइसक्यो, अब यो चाहिँ थर्ड म्युजिक भिडियो नै चाहिँ, अनि पछि अब आउँदैछ अरू गीतहरू रेलीमै अब आउने सुरसारमै छ।
हजुर
अब यो पछि लगत्तै आउँछ।
हजुर हजुर।
मेरो कभर योभन्दा अगाडिको चाहिँ लजालु मुस्कान भन्ने कभर मैले फ्याँकेको छु होइन, त्यो पनि राम्रै छ, सबैले राम्रै रेस्पोन्स दिइरहेछ।
ओके ओके। अब पहिलाको गीत पनि आफ्नै कल्चर बेस थियो कि कस्तो थियो?
पहिलाको गीत पनि तामाङ सेलो नै थियो, मेरो फर्स्ट गीत चाहिँ तामाङ सेलो नै थियो, तामाङ सेलो नै थियो सोल्टिनी नानी भन्ने।
तामाङ सेलो।
अनि त्यसपछि मैले फेरि एकचोटि म तामाङ भाषामै आफ्नो गर्छु भनेर फेरि आफ्नै भाषाको आफैले लिरिक्सहरू लेखेर होइन, अनि मेरो एकजना दाई हुनुहुन्छ त्यो गोपाल तामाङ भन्ने, उहाँलाई चाहिँ अनि मैले गीत म्युजिक कम्पोज गर्न लगाएर अनि फेरि रेकर्ड गरेको यो गीत चाहिँ।
ओके, एकदमै खुसी लाग्यो। अनि हामी जस्तै युवाहरूले, तपाईँहरू जस्तै युवाहरूले नै हो हाम्रो देशको संस्कृतिलाई जोगाउने। अझ तपाईँ आफ्नै कल्चरल गीतलाई एकदमै प्रायोरिटी दिइरहनु भएको छ। अनि एक्सपेक्टेसन कति छ यो गीतमा तपाईँको?
एक्सपेक्टेसन
के कति आश गर्नुभएको छ तपाईँले यो गीतमा?
अब
हुन्छ नि?
आश त एकदमै भइहाल्छ, आफ्नो गीतको आफैलाई आश नहुने कुरा हुँदैन होइन, सबैले आशै गरेर गरेको हुन्छ।
एकदमै।
तर मलाई यो गीतमा चाहिँ जहाँसम्म लाग्छ यो गीतले राम्रै बजार लिन्छ भनौँ न, एउटा राम्रै आश छ।
एकदमै पक्कै पनि आश त भइहाल्छ है। अनि तपाईँलाई एकदमै धेरै शुभकामना छ। अनि तपाईँहरूकै यङस्टारले गर्दाखेरि आज हाम्रो देशले प्राउड फिल गरिरहेछ अनि संस्कृति बचाउने काम गरिरहनु भएको छ।
धन्यवाद।
एकदमै म पनि तपाईँलाई शुभकामना दिन चाहन्छु।
अनि आगामी दिनहरूमा धेरैभन्दा धेरै राम्रो तपाईँको गीतहरू सुन्न पाइयोस्, विभिन्न खालको सुन्न पाइयोस्, भोलिको दिनमा चाहिँ राष्ट्रिय मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि पुगेको देख्न पाइयोस्। एकदमै शुभकामना छ तपाईँलाई।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद र मलाई यो सानो एउटा बोल्ने मौका दिनुभएकोमा न्युज 24 काठमाडौँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you.